कार्यक्रममा स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। ललितपुर एउटा खेलकुदको एउटा हब हो र जुन यो अहिले ललितपुर जिल्ला खेलकुदमा जुन नयाँ नेतृत्व आएदेखि नै विभिन्न खेलकुद भइरहेका छन् र यसै अन्तर्गत यस पनि जुन यो नेपालकै दोस्रो पुरानो एवं ललितपुरकै एवं अग्रणी पुरानो यस नेपाल सितेरियो दो कराते दो प्रियापुरी शाखाद्वारा चाहिँ यो प्रथम यो शहीदहरूप्रति सम्झना गरेर यो पहिलो आयोजनामा भइरहेको छ। र हाम्रो देशमा चाहिँ विभिन्न व्यक्ति, नेता र विभिन्न गण्यमान्यको नाममा चाहिँ विभिन्न खालका गेमहरू भइरहेका छन् र यो एउटा प्रमुख यो पहिलो होला सायद चाहिँ यो यही स्थानीय शहीदहरूको नाममा यो पहिलो गेम गर्न पाउँदा हामी एकदमै हर्षान्वित रहेछौँ र सम्पूर्ण यसमा साथ दिनुहुने सम्पूर्णलाई चाहिँ म धन्यवाद तथा स्वागत गर्न चाहन्छु। र आउँदो संस्करण
मलाई अत्यन्त खुसी पनि लागेको छ। दुईटा शहीदहरूको यहाँ सम्मान गर्ने मैले अवसर पाएँ। 2046 सालको आन्दोलनमा म मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट त्यसको परिचालन समितिको सदस्य नै थिएँ। विद्यार्थी फाँटमा म नेतृत्व गर्दै गरेको हुनाले पार्टीले त्यो जिम्मेवारी दिएको थियो र अधिकारको लागि, लोकतन्त्रको लागि र जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूले मात्रै शासन सत्ता सम्हाल्ने अधिकार हुन्छ भन्ने मान्यता स्थापित गर्नको लागि त्यो संयुक्त जनआन्दोलन भएको थियो र सुरुमा विद्यार्थीहरू नै त्यसमा सहभागी थिए। दुईटै शहीद परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु र शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्पूर्ण पाटनका जनताप्रति पनि त्यो महत्त्वपूर्ण योगदानको लागि सम्मान गर्न चाहन्छु। मान्छेले अधिकार प्राप्त गरेपछि त्यो अधिकारको महत्त्व बुझ्दैन।
भर्खरै आएको नि।
कुशल थापा आँकामा तयारी अवस्थामा बस्नुहोला।
देश राष्ट्र चिनाउँछ। उदाहरणको लागि भन्ने हो भने पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले आफ्नो देशको पर्यटक हिसाबले र ठुला चाहिँ आयोजनाहरू पनि निर्माण गर्ने एउटा खेलले राष्ट्रको नाम पनि चिनायो र देशको नाम पनि चिनायो। सबै ठाउँमा एउटा खेलकुदले गर्दाखेरि चिनाउँछ। त्यस्तै गरेर अरू अरू देशहरू पनि खेलले गर्दाखेरि, चाहे अर्जेन्टिनाको कुरा गरोस्, चाहे अरू अरू ठाउँको कुरा गर्दाखेरि पनि खेलको यति नै महत्त्व छ, राष्ट्रलाई चिनाउने र देशलाई चिनाउने यो अति नै महत्त्वको रूपमा हामीले कडीको रूपमा लिएका छौँ। र खेलले सबैको जीवनलाई स्वास्थ्य बनाउने यो शारीरिक व्यायामको रूपमा र एउटा परिपक्वता, नियम कानुनलाई पनि मान्ने, नेगेटिभ भन्दा पनि पोजिटिभ हिसाबले हेर्ने दृष्टिकोण पनि हुन्छ। त्यसले गर्दाखेरि यो सामाजिक दायित्वको रूपमा पनि पर्छ र खेललाई स्वास्थ्यको दायित्वको रूपमा पर्छ। त्यसैले राष्ट्रले बुझ्नुपर्छ भन्ने मान्यता हो। बागमती प्रदेश सरकारले यसलाई अलि नयाँ ढङ्गबाट अब आउने बजेटदेखि लिएर उसमा अहिले नयाँ ढङ्गबाट खेललाई उत्साह रूपमा बनाउने प्रतिबद्धता जाहेर गरेको छु। र यसले एउटा स्मरण पनि गराउँछ कि लोकतन्त्र ल्याउनको लागि शहीदहरूले आफ्नो जीवन पनि अर्पण गरेर यो लोकतन्त्र आएको हो। लोकतन्त्रपछि धेरै खेलहरूको जीवनलाई अझै राम्रो गर्नुपर्छ, व्यावसायिक खेलाडीहरूको उत्पादन गर्नुपर्छ। राष्ट्र र बागमती प्रदेशको एउटा सुन्दर र एउटा चाहिँ खेलले बागमती प्रदेशलाई उच्चतम राख्नेछ भन्ने मैले विश्वास गर्दै र खेलको उत्तरोत्तर प्रगतिको कामना र जितिने चाहिँ भाइ बहिनीहरूलाई र बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु र अरू अरू भाइहरूलाई पनि, भाइ बहिनीहरूलाई पनि र खेलमा जितेर अहिले नजिते पनि अर्को पटक जित्नेछ भनेर ठुलो चाहिँ हिक्मतका साथ हरेस नखाइकन खेल्न हुन म अनुरोध गर्दै र बिदा हुन्छु। हस् त, धन्यवाद। ज्वजलपा, जय नेपाल, लसो फ्याफुल्ला।
कार्यक्रमतिर लाग्दैछौँ र म हाम्रो 20 केजीका बोइज खेलाडीहरूलाई तयारी अवस्थामा रहनलाई अनुरोध गर्दै यो प्रमाणपत्रमा भएको यो बेहोरा एकचोटि म सुनाउन गएको छु। Development Discipline Dynamism, Nepal Sport Council, Nepal Karate Federation, Nepal Sushant घलानजी हुनुहुन्छ, उहाँ सेकेन्ड पोजिसनमा हुनुहुन्छ 20 केजी डोजोमा। त्यस्तै धनबहादुर खेलकुद प्रतिष्ठानका हाम्रो आदर्श हुनुहुन्छ, उहाँ थर्ड पोजिसनमा हुनुहुन्छ।
यता आऊ, यता आऊ।
अनि अर्को हाम्रो नरहरिपुर डोजोका हाम्रो प्रशान्त तामाङ भाइ हुनुहुन्छ थर्ड पोजिसनमै। उहाँलाई पनि मैले स्टेजमा आएर प्रमाणपत्र ग्रहण गर्नलाई अनुरोध गरेँ। अब प्रमाणपत्र वितरणकै कार्यलाई मैले निरन्तरता दिँदै थर्ड पोजिसन हासिल गर्न सफल हुनुभएको छ टौखेल डोजोका सनिस महर्जनज्यू। उहाँलाई स्टेजमा आए आफ्नो प्रमाणपत्र मेडल ग्रहण गरिदिन हार्दिक अनुरोध गरेँ। सनिस महर्जनज्यू, टौखेल डोजोका सनिस महर्जन थर्ड पोजिसनमा हुनुहुन्छ। त्यस्तै।